सहयोग गर्नु पर्यो, ताली बजाउनु त्यसो।
अब त्यसपछि भानु बोल र भानुमा को हो?
भानुमा त हाम्रो रामा ढुङ्गाना लाग्दैन कि?
रामा ढुङ्गानाजीलाई अलि भ्याउनु के भ्याउनुहुन्छ?
होइन सर, म अहिले भ्याउँदिनँ। म कहिले चिताउँ कहिले यता गर्नुपर्छ, मलाई चाहिँ अलिक अप्ठ्यारो छ।
किन रामबहादुरलाई
त्यसो भने यस्तो गर्नु पऱ्यो, रामबहादुरलाई गर्ने।
हुनुहुन्थ्यो गोपाल सर, धेरै यहाँ परशुरामजी हुनुहुन्थ्यो, धेरै साथीहरू थियौँ र हामीले चाहिँ भन्यौँ गोविन्द राज जोशीको कारवाही फुकुवा हुनु पर्यो। यदि फुकुवा हुँदैन भने कि हाम्रो पनि राजीनामा तुरुन्त स्वीकृत गर, होइन भने उहाँको कार्यक्रम कारवाही चाहिँ फुकुवा हुनुपर्छ, के कारणले नगर्ने भनेर चाहिँ हामीले चाहिँ त्यहाँ कुरो
रविचन्द्र वाग्ले।
ठिक भएन अझै।
कति 4-5 दिन त भयो।
भिडियो तपाईँ
खिच।
तपाईँ कुन पार्टीको भनेर मैले अहिलेसम्म सोध्या पनि छैन र म सोद्धा पनि सोध्दिनँ। र तर अब तपाईँहरूले आज यत्रो म 18 वर्ष म संसदबाट बाहिर रहेँ, आखिर तनहुँको विकासमा न एउटा स्कुलको दरबन्दी थपिएको छ, न बाटो यहाँ केही भएको छ, न स्वास्थ्य हस्पिटल बनेको छ, होइन? यति सानो कुरालाई पनि यत्रो अप्ठ्यारो भइरहेछ अहिले। यति सानो कुरा हो नि यो 16 घर मान्छेलाई विस्थापितलाई घरडी खोजेर घर बनाउने कुरा त धेरै ठुलो कुरा होइन, तर यो पनि यति अप्ठ्यारो भइरहेछ। त्यस कारणले गर्दा भोलिका दिनहरूमा पनि तपाईँहरूले अब यो समस्याबाट मुक्ति हुने एउटै बाटो के हो भने केन्द्रीय, सङ्घीय, प्रदेश र नगरपालिका मेयर, उपमेयर र वडा अध्यक्ष र सदस्यहरूमा हामीले हामीलाई माया गर्ने मान्छे, हाम्रो मान्छेलाई हामीले विजयी गराउन सक्यौँ भने हाम्रो समस्या समाधान हुन्छ, बाटो पनि बन्छ, स्कुल पनि हुन्छ, यस्तो अरू कुराहरू पनि सबै हुन्छ। त्यसको लागि तपाईँहरू सब तयार रहनुहोला दिदीबहिनी दाजुभाइहरू। त्यसैको लागि म आज यहाँ तपाईँहरूको अगाडि आएको हुँ र तपाईँहरूलाई यति कुरा भनेर अब यो पटक चाहिँ आफूले मात्र होइन, आफ्नो इष्टमित्र कता हुनुहुन्छ उहाँहरूलाई पनि भन्नु पर्यो, अरू ठाउँमा गएका मान्छेलाई छ भने तिनलाई पनि बोलाउनु पर्यो र एक भएर तपाईँहरूले यो चुनावमा मतदान दिनुहोला। र यसको कुरा चाहिँ अब तपाईँहरू बसेर यो चाहिँ जुन पहिरोको कुरा छ तपाईँहरू बसेर यो चाँडै नगरपालिकाबाट निर्णय गराउनुहोस्। अब मैले गर्नुपर्ने कुराहरू म गरौँला, होइन? यति भनेर फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
खुट्टा फुटबल खेल्दाखेरि अलिकति गयो।
यही पहिरो आएर मेरो बारी फुटेर दुईटा पहिरो उता पनि यता पनि उहाँले भने मेरो चाहिँ पहिरोको लागि सुन्छ उहाँहरू भने मेरो त कति मैले रिपोर्ट त लेखेर दिया हो, गाविसान दिया हो, अनि मेयरलाई पनि मैले पठाएको हो, अनि यसको केही सुनाइ भएन।
अहिले कसैको पनि भएको छैन, अब हुँदाखेरि होला नि त।
कसो कसो हुन्छ अब हजुरहरूले नि त्यसो भनेदेखि अब कसो कसो
होइन, त्यो हजुरसँग कपी छ कि छैन?
त्यो पठा मैले मेयरसँग पठाएको
अब यो राम्रो चाहिँ के हुन्थ्यो भने अहिले एउटा कमिटी बनाएर राम्रो हुन्थ्यो। हेर्नुहोस् है,
मलाई कति मर्का परेको हेर्छु, 2.5 रोपनी जग्गाको एउटा रोपो पनि मैले एक बालो पनि ल्याउन पाएको छैन। अनि त्यो मेरो कसैको सुनाइ छैन।
कसैको नि सुनाइ।
केही पनि।
यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, आज मेरो वास्तवमा तपाईँहरूसँग यो व्यक्तिगत भेटघाटको कार्यक्रम हो।
त्यसकारणले कतिपय दाजुभाइ दिदीबहिनीहरूले यहाँ आउनुहुन्थ्यो होला, थाहा पाउनु भएन होला, त्यसको लागि अरू कसैलाई तपाईँहरूले दोष नदिनु होला। अब मैले सके जति साथीहरूलाई खबर गरेँ। अब यो व्यक्तिगत भेटघाटको कार्यक्रम भएको हुनाले अब चुनावको बेला आउला, त्यो बेला सकेसम्म धेरै दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने प्रयास गर्नेछु। अहिले मभन्दा पहिला बोल्ने वक्ता बालकुमारीजीले पनि भन्नुभयो, मलाई तपाईँहरूले दुई पटक यो जिल्लाबाट, यो क्षेत्रबाट विजयी गराउनुभयो र म दुई पटक सांसद हुँदाखेरि मैले यो क्षेत्रमा के के आवश्यकताहरू छन् त्यसलाई कसरी पुरा गर्ने भन्ने एउटा कुरा कसले सुन्ने?
कपाल उल्टो भयो।
कसले सुन्दैन होइन?
अब आजसम्म कोही नेताहरू आउँदैन, बोलेको छैन, बोल्नै चाहने
मैले सिक्ने हो नि त, पहिला पहिला सिक्ने
त्यो समस्या
ल भन्नु त, मैले जान्नु छ के भन्न खोज्यो तपाईँले?
नमस्कार। हाम्रो त आशा त केही नै होइन, त्यही बाटो र भवनको।
बाटो त हेर्नुहोस्, अब अहिले मैले त म केहीमा पनि छैन है, अब चुनाव हुँदैछ, अब मलाई तपाईँहरूले सहयोग गर्नुहोस्। यो बाटो मैले नै बनाइदिएको सुरु गर्दै हो, अहिले त्यसपछि केही पनि भएन। अब यसलाई जे गर्नुपर्छ, किनभने तपाईँको लागि भन्दा पनि के भने यो यत्रो यो थानीको थान थानीमाईको कारणले पनि संसारभरिका देशभरिका मान्छेहरू आउँछन् होइन। यो बाटो अब यसको महत्त्व धेरै छ क्या यो ठाउँको विकासको लागि, तपाईँहरूलाई मात्रै होइन यो बाटोले गर्ने त के हुन सकेन। अब मैले नचाहिँदो कुरो आश्वासन दिने मेरो बानी पनि छैन, मैले भनेको कुरो गरिदिन्छु पनि। अब मैले सक्दाखेरि अब यो चुनावमा अब मैले शर्त राख्ने त होइन, तपाईँहरू खुसीको कुरा हो, भोट हाल्ने नहाल्ने, तपाईँले हाले पनि नहाले पनि म सांसद भएँ भने सबभन्दा प्राथमिकतामा मैले यो बाटो राख्छु, म गरिदिन्छु त्यति पनि तपाईँहरूको। अनि भवनको के भन्नुपर्छ त्यो त सामान्य कुरा हो। के भवन?
हजुर, भवनको त्यो के अरे उतापट्टि नै बनाउने भनेर हजुर भनिराखेको छु के अरे, अनि बनाउनै सकेन, यतापट्टि मर्मतको लागि
महिला भवन।
उहाँहरू बजेट भएन सर, अनि अलि बजेट नहुनाले अलि अधुरै छ।
बजेट नभएर।
र त्यस्तो केही भयो भने म हेरौँला नि।
अब त्यही त नि, अब अहिले त
यो शर्तमा होइन, तपाईँहरूले मलाई हाल्नुहोस् भोट नलाए होइन, भोट त खुसीको कुरा हो नि, तर तपाईँहरूको काम गर्ने मेरो कर्तव्य हो क्या। त्यसो र मैले अब आएँ के अरे, मैले अब अहिले आजको भोलि त के गर्न सकिन्छ र, मेरो मनमा छ त्यो कुराहरू गरौँला। मलाई बरु यो भवनको नाम के एउटा म्यासेज होइन, मलाई
छैन, म अहिले पठाइदिनु।
मलाई म्यासेज पठाइदिनु है, म सम्झिन्न क्या यो फेरि।
होइन, हजुर नम्बर मसँग छ,
भइहाल्छ, हुन्छ, म सकेसम्म कोसिस गर्छु है।
ल
म ढाँट्ने पनि चलन छैन।
यस्तै अब उहाँ सत्तामा छैन, अब सत्तामा भएको मान्छेले काम गरिदिएन होइन।
अहिले यो बिजुली मैले ल्याइदिएको, यो बाटो सुरु मैले गरिदिएको, स्कुल मैले बनाइदिएको यहाँको तलको
उहाँको भनाइ के हो भने म भोलि सत्तामा आएर चुनाव आउँदैछ एक वर्षपछि, मलाई चुनाव जिताइदिनुहोस्, म गर्नुपर्ने जति पनि तपाईँको पिर मर्म म गरिदिन्छु भन्ने कुरो उहाँको हो त्यो होइन।
है। मैले तपाईँहरूको लागि यहाँ मसँग त मैले भने जति सबै गरिदिएछु।
तपाईँ हामीले बुझिदिनु पर्यो भन्ने कुरो त्यो कुनै पार्टी होइन, उता हाम्रै लागि हो कुरा, बाहिरको मान्छेको होइन।
18 वर्ष ढाँटेर खाए सर चाहिँ कहिले ढाँट्ने मान्छे चाहिँ होइन।
म हुन्न भने हुन्न, नसकिने त तपाईँले यहाँ एयरपोर्ट बनाइदियो भन्नु भने त हुँदैन नि त।
ढाँटेकीले खायो कहिले।
त्यही नगरेर नै अब अहिले 17-18 वर्ष उहाँ सत्तामा बस्नु पाएन, त्यही नगरेर यही सबैको गुनासो त्यही नै छ जनताको।
हुन्न भने हुन्न भन्छु म, हुने कुरा म गरिदिन्छु, केही छैन। तपाईँहरू काम भने मेरो काम त हो नि, है त। ल ल जय नेपाल, ल ल जय नेपाल। जाति
सर हजुरले मैले यो सुममा जानकारी गराएको थिएँ होइन। अनि गइरहेको छु यो हाम्रो स्कुल हो होइन, र अलिकति टुटेको थियो। अनि यो भनौँ नगरपालिकाको यो खापटोकमा यो क्लबको लागि पनि रहेछ। अनि यो जुन अघि अवगत गराएको यो समूहको विषयमा हजुरलाई म छुट्टै जानकारी नै गराउँछु। उहाँको विषयमा म हजुरलाई विस्तृत जानकारी गराउँछु होइन। त्यो विषयमा चाहिँ अलिकति हामीले हेर्नुपर्ने
म अब यो पटक अब मैले हेरौँला होइन, अर्को पटक म अलिक दमौलीमा बस्ने आउँछु।
दमौलीमा। अनि एकचोटि यो हाम्रो यो उमा पनि एकचोटि इम्प्रेस पारिदिनु पऱ्यो।
होइन, खानेपानी
होइन, मतलब खानेपानी होइन, खानेपानी मात्रै नभइकन त्यहाँ मस्जिद बन्दैछ उहाँहरूलाई उहाँ मात्रै हो क्या, प्लस उहाँले इम्प्रेस पार्ने होइन सर, मैले यसो भन्नु सर, मैले भन्न खोजेको त्यो अहिलेको आर्थिक सहयोगको हिसाब होइन कि त्यहाँनिर त मैले लिएर आएको थिएँ भन्ने त पारिदिनु पऱ्यो नि उहाँलाई, यो चाहिँ टाइम मिलाइदिनु।
सबै त सुन न, म केही छैन, मैले कहाँबाट गर्छु, मैले दिमागमा गफ लाउनु भएन नि त। ल ल, म पहिला म खानेपानीको कुरा गर्छु।
भयो
खानेपानी प्रक्रियामा जाओस् न, एस्टिमेट होला के होला, मैले पनि गर्न सक्छु कि भनेर सोचाइ हो अहिले। अब सम्बन्धित कार्यालयसँग कुरा गर्नु पऱ्यो, परेन, पर्यवेक्षकले के भन्छ, तर मेरो आँट हुन्छ नि त कहिलेकाहीँ होइन, यत्रो गर्न सक्छु भन्ने लागे नलागिकन म बोल्दिनँ क्या। त्यसो भएर मैले भने उहाँलाई अब तपाईँ आउनुहोस् 10-12 गते मकाठुङ्गा आउँदाखेरि होइन, म दमौली आउँछु, मैले सकेर गरौँला नि तपाईँहरूलाई। अब यहाँ म वास्तवमा भने 18 वर्ष म बाहिर बसेको छु होइन, मान्छे टेर्दैन, ल के गर्ने, टेर्दैन
होइन, उहाँको चाहिँ नि के हो भन्दाखेरि अनुरोध अहिले तुरुन्तै चाहियो जोशी सर आइदिएर एकैछिन यहाँ बसिदिएदेखि पनि हुन्थ्यो। अब हाम्रो योजनाले नदिँदो रहेछ होइन, त्यहाँ एकछिन गएर बसिदिएदेखि मैले लिएर आएको थिएँ नि त, हजुरले त्यहाँ गएर दुईवटा शब्द बोलिदिए पनि हुन्थ्यो भन्ने कुरा।
होइन म गर्नु त्यो होइन, म त्यो खानेपानीको अगाडि बढोस्, फेरि एकपटक आउँदा नि है,
मङ्सिरको 10-12 गते आउनुहुन्छ
म आउँछु। अनि खुल्न पऱ्यो। हेर्नुहोस् के हुन्छ भने अहिले कस्तो छ भनेदेखि लिखितमा केही ए होइन सुन्नु न, त्यो ठिकै छ, आफ्नो तपाईँ सबै आफ्नै मान्छे, मेरो भने लिखितमा अहिले लोकसेवामा डराउँछन् मान्छेहरू होइन।
म रवि केसीको
अब यो कारवाही सारवाही भएर लिखितमा पास गराउन कोसिस गराउनुहोस्, अन्तर्वार्तामा म भनिदिन्छु। उसो त मुस्लिमहरूको भएको हुनाले म एकचोटि बुझ्छु भनेको छु होइन। अब मिस्रीको विशेष कोटा रहेछ भने त्यसमा पनि गरौँला होइन।
कहाँ कराएर यसरी चुनाव आउँदाखेरि हाम्रो त तरा लडेर हामीले पानी ठटाएर दही खुवाएर बिउताएको उहाँलाई। तेज बाबुको उसा तरा।
लड्ने हो है, ल आउनु पऱ्यो होइन, अब लड्ने हो, टिकट सिकट दिँदा नदिँदा अब तपाईँहरू हुनुहुन्छ, म छु, अब के
त्यो त हजुर टिकट निकाल्नुहोस् त्यति क्षेत्रबाट।
ए हुन्छ, टिकट आफै लिने हो, केले लिने होइन। अब दिन्छ भोट तपाईँहरूले हाल्यो, लड्ने म हो।
हाल्छ भोट हाल्छ।
भोट
त्यो फरक पर्दैन हाम्रो लागि।
कोसिस गर्ने हो
एकचोटि फेरि आउनुपर्छ।
हजुरलाई
आउँछ होइन, म आउँदा आउँदा पसन्द आउने के भन्छ भने म
यहाँ छु,
यहीँ हो, यहीँ माथि साथीभाइ भने नि भयो नि तपाईँले त।
ल
ल ए हो,
भर्ना भइरहेछ के अरे, भर्ना गरिरहेछ, भर्ना गरिरहेछ, पढ्दैछ।
हजुर,
बिर्सिन त भएन होला।
कहाँ बिर्सिने, यहाँ बस्ने मौकै नपरेर मैले उहाँ कडेल के अरे
जमुना कडेल त थला परेछन् बिरामी भएर।
उहाँ छाङकोट बस्ने
छाङकोट बस्ने त ऊ बिमला हो, होइछन्
उसो त भेटिन्छ कहिलेकाहीँ तिमीलाई।
बिमला।
ए दुराज घरपट्टि 2 मिनट गयो नि जान्नु
श्रेष्ठ हरायो।
खारेज खारेज हो।
हजुर जस्तै खारेज
होइन, हुन होइन, विष्णु कुमारजी खारेज हुने हो नि यहाँ।
श्रेष्ठ खारेज,
श्रेष्ठ खारेज, श्रेष्ठ खारेज भने
जाउँ म त एकछिन बस्ने, गइहाल्ने।
बुढो भयो हजुर।
कति वर्ष हुनुभयो तपाईँ? 76। मभन्दा 3-4 वर्ष त जेठो। म उहाँ छिपछिपी जान्छु म त कसरी आएको छु।
के राजनीति गर्नुहुन्छ? ढुक्क घिउ खाएर
अब म यहाँबाट
खारेज हुने हामी
अस्ति पनि सोधेको थिएँ मैले।
अनि के छ?
सम्भव हुन्छ होला, साथीहरू मिल्यो भने आउने सम्भावना
हिजोसम्म फुर्सद थिएन, आज फुर्सद थिएन।
आउने सम्भावना हुन्छ मेरो।
ओहो ल।
मन्त्री तथा पूर्व सहमहामन्त्री श्री गोविन्द राज जोशीज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य अतिथिहरूमा एवं यहाँका समाजसेवी सर्वदलीय सुधार समितिका अध्यक्ष श्री हेमबहादुर राणाभागज्यूलाई पनि म अनुरोध गर्दछु। त्यस्तै गरी जागृति आमा समूहकी अध्यक्ष ईश्वरी पन्थज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरी कार्य
मैले के गरौँ, म छैन अहिले, मैले हुँदा त म भएको भए त्यो बाटो मैले मेरो प्राथमिकतामा बनाएको। अब मलाई हटाएर अरू मान्छेहरू आए अनि के गर्ने? म भएँ भने त्यो तपाईँ भन्नै पर्दैन, मलाई थाहा छ केशवटारमा त्यस्तो बाटो यो मन्दिर सन्दिर त म बनाइदिन्छु, त्यसमा केही चिन्ता लिनु पर्दैन। अनि 5, 8, 10 महिना पर्खिनुहोस्, अब के गर्ने होइन त्यो पछि त अहिले त म के गर्न सक्दिनँ नि, मैले सक्दाखेरि अहिले त्यति जहाँ सानो कुरा म गर्दिनँ। मैले अहिलेसम्म मैले नगरेको
म सक्छु जे पनि भन्न चाहन्छु कि मेरो किताबै हरेक काम गर्न सक्छु म सक्दिनँ अनि मसँग बाहिर
के भने
सक्दिनँ भन्ने भए त यो
होइन हो क्या, त्यसले असर पार्दैन कि म सक्छु आऊ न, मबाट आऊ भन्न सक्छु।
मैले
होइन, सक्ने मान्छेको अगाडि पछाडि शक्ति नै लागिरहेको हुन्छ।
सबै आउँछन् नि भने होला। आर्थिक कारोबारमा होइन, अरू विषय।
यस कार्यक्रमका सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका पत्रकार दाजुभाइ दिदीबहिनीहरू र अन्य उपस्थित महानुभावहरू, आज म तपाईहरू समक्ष अहिलेको वर्तमान राजनीतिक अवस्थामा देशमा खेल्नुपर्ने भूमिका नेपाली काङ्ग्रेसको के थियो र त्यो हुन नसकिकन आज जुन किसिमको अन्तर्द्वन्द्वमा, पार्टीभित्रकै अन्तर्द्वन्द्वमा नेपाली काङ्ग्रेस फसेको छ र तनहुँ जिल्ला पनि त्यसको प्रभावबाट मुक्त हुन सकेन। त्यसैले अहिले यिनै कुराहरू भन्ने ध्येयले म 21 गतेबाट आजसम्म एउटा अभियान लिएर देशको वस्तुस्थिति, पार्टीको वस्तुस्थितिका बारेमा जानकारी गराउँदै म तनहुँ जिल्लाको एक क्षेत्र नम्बर 1 को 4200 वटा वडा र क्षेत्र नम्बर 2 को गाउँपालिका नगरपालिकाको केन्द्रमा सम्पूर्ण कार्यकर्ताहरूलाई भेट्ने मनसायले मैले यो अभियान सुरु गरेको छु र त्यही अभियानको सन्दर्भमा आज यहाँ तपाईहरूसँग पनि मैले भेट्ने इच्छा राखेको हुँ। तपाईहरू आइदिनु भयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विगत केही वर्षदेखि नै तनहुँ जिल्लामा पार्टीभित्र व्यापक असन्तुष्टि बढेको छ, तर अर्कोतिर केही निज स्वार्थ भएका व्यक्तिहरूको हातमा पार्टीको नेतृत्व गएको हुनाले पार्टी जेसुकै होस् आफ्ना प्रतिद्वन्द्वीलाई समाप्त पार्ने जुन खेल भएको छ त्यो खेलको परिणामले आज तनहुँ ग्रस्त भएको छ। तपाईहरूलाई थाहै होला, तनहुँमा 2200 क्रियाशील सदस्यहरूले केन्द्रीय कार्यालयमा राजीनामा दिएका छन् र लगभग 8-10 हजार नयाँ क्रियाशील लिनुपर्ने मान्छे जो व्यक्तिगत रूपमा मसित नजिक छन्, जो धेरै इमान्दार छन्, उनीहरूको त्याग पनि छ, उहाँहरूले क्रियाशील सदस्य लिनुभएको छैन। र यो अवस्थामा पार्टीमा देखावटी रूपमा कहिले जिल्ला कार्य समितिबाट यो समस्या समाधान गर्नको लागि केन्द्रमा पठाइयो भन्ने र स्वयं यो जिल्लाको नेतृत्व गरिरहनुभएका रामचन्द्र पौडेल, शशाङ्क कोइराला।
भए पनि यसै गरेर हामी अगाडि बढ्नुपर्छ। हामी काङ्ग्रेसहरू एकता भएर अगाडि बढ्नुपर्छ। हामी यो गुट अबगुट भन्ने कुरो चाहिँ नगरौँ जस्तो लाग्छ मलाई। हाम्रो यो अबगुट र यो प्यानल ऊ प्यानल भनेर नै हामी एकदम छुटेका टुटेका छौँ। हामी एकबद्ध भएर जाने कोसिस गर्नुपर्छ र हामी यसरी नै काङ्ग्रेसहरू एकबद्ध भएर गयौँ भने हामीलाई कसैले पनि पछाडि हटाउन सक्दैन जस्तो मलाई लाग्छ। त्यही भएर हामीले यो मेरो त्यो मेरो नभनिकन हाम्रो ठाउँमा कसरी विकास गर्ने, कसरी अगाडि जाने, हामी नेपाली काङ्ग्रेस एकबद्ध कसरी हुने भन्ने भावना राख्नुपर्छ भन्दै र यहाँ सबै उपस्थित हुनुभएका दिदीबहिनी अथवा दाजुभाइहरूलाई पनि मेरो यो।
आज हाम्रो गाउँ समाजमा जुन नेपाली कङ्ग्रेसको विकृति फैलिरहेको छ, 2046 साल 47 46 सालदेखि यता विगत 5 वर्ष पहिलादेखि यो मुगलिनबाट हिँड्दा कोत्रेसम्म पुरै काङ्ग्रेसै काङ्ग्रेसको रुखमा पनि झन्डा के अरे पातमा पनि लेखिएको थियो काङ्ग्रेस। आज काङ्ग्रेसको गति किन यस्तो छ? तपाईँहरूले विश्लेषण गर्नुहोस्, तपाईँहरूले विचार गर्नुहोस्। कोबाट यस्तो हुन गयो? किन काङ्ग्रेसको एक ढिक्का किन बिग्रिन गयो? कसरी नेपाली कङ्ग्रेसप्रति अरूले हेला गरेर हिँडेका छन्? पहिला किन त्यति बलियो नेपाली कङ्ग्रेस अहिले किन यो स्थितिमा छ? त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। आज त सम्पूर्ण जिल्ला दाजुभाइ तथा दिदीबहिनीहरू आज हर कसैको दुःखमा साथ दिने पूर्व महामन्त्री गोविन्द राज जोशीज्यू आज अलि पछाडि ओझेलमा पर्नु भएको छ। यो कारण किन, कसरी भयो? तर उहाँलाई हाम्रो साथ कहिल्यै पनि पछाडि हुने छैन। हामी हर पल उहाँको साथमा हुनेछौँ। उहाँलाई जिताउनको लागि उहाँ जुन कदममा अगाडि बढ्नुहुन्छ सगरमाथाको चुचुरोसम्म पुर्याउनको लागि प्रत्येक हामी दाजुभाइ दिदीबहिनीहरू उहाँको साथमा छौँ। आज के कारणले नेपाली कङ्ग्रेस पछाडि पर्यो? आज विकासको नाममा 50 वर्षसम्म राजनीति गरेर हिँडेका नेताहरू वरिष्ठ भनेर भन्छन्, ती वरिष्ठ मान्छेले के काम गरे यहाँ? एउटा मात्रै काम मलाई भनिदिनुहोस् कि यो मान्छेले यो काम गर्यो। आज पुलिस प्रशासनमा हेर्नुहोस्, आर्मी प्रशासनमा हेर्नुहोस्, हुलाकमा हेर्नुहोस्, वन विभागमा हेर्नुहोस्, कुनै जिल्लाका प्रशासनमा हेर्नुहोस्, जागिर कसले दियो? आज त्यो गुण त्यो समाज त्यो घर परिवारले भुलेको छ त? छैन नि। प्रत्येक जनतालाई मैले यो प्रश्न गर्न चाहन्छु, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले जसले विकास गर्छ त्यो मान्छेलाई अगाडि ल्याउनुपर्छ। आज हामीलाई गोविन्द राज जोशी सरको आवश्यक छ, यो जिल्लामा आवश्यक छ, यो गाउँमा यो ठाउँमा आवश्यक छ। उहाँ बिना जसरी हिन्दू धर्म संस्कार अनुसार महायज्ञ लाउँदा गणेशको पूजा हुँदैन, त्यसरी नै तनहुँ जिल्लाको लागि गोविन्द राज जोशीलाई गणेशको स्थान नदिकन कुनै महायज्ञ कङ्ग्रेसले गर्यो भने त्यो सफल हुने छैन। यो लेखेर राख्नुहोस् आजको दिनमा। आज गोविन्द राज जोशी सरले के कसलाई के कुन ठाउँमा परेन, अस्ति कोरोनाको महामारीमा कुन हालत थियो, एक कल फोनमा उहाँले कहाँ गर्न पर्ने हो, कसो गर्न पर्ने हो, गाडी पठाउन पर्ने हो, के गर्न पर्ने हो गरेर चाहिँ जनतालाई चाहिँ राहत दिनुभएको छ आफ्नो ठाउँमा। तर आज यो गोविन्द राज जोशी सरको जुन एउटा राजनीति छविमा आँच पुर्याउने काम गरिएको छ, जुन गोविन्द राज जोशी सरको जुन कामलाई अगाडि बढ्छ कि यो भोलि गएर हामीलाई ओझेल पारिदिन्छ कि भनेर दुनियाँ षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रको पर्दाफास हामीले गर्नुपर्छ। काम गर्ने र विकास गर्ने नेताको आवश्यक छ। त्यो नेता भनेको एक मात्रै नेता हो गोविन्द राज जोशी। दाजुभाइ तथा दिदीबहिनीहरू एउटा कुरा याद गर्नुहोस्, गुण भनेको सधैँ आउन सकिँदैन। 50 वर्ष, म 50 वर्षको थिएँ, त्यो 50 वर्षसम्म राजनीति गरेर हिँड्ने नेता जहाँ कि वरिष्ठ भनेर हिँड्छन्, आज एउटा हुलाकीमा जागिर लगाइदिएछन्, एउटा पुलिसमा जागिर लगाइदिएछन्, कसैलाई दुःख पऱ्यो भने त्यहाँ गएका छन्, त्यो पनि मूल्याङ्कन गर्नु हजुरले। त्यसकारण म दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विनम्र अनुरोध गर्न चाहन्छु, गुण भनेको एक पालि लाउने हो मान्छेले। यस्ता हुनहार काङ्ग्रेसका नेतालाई हामीले ओझेल पर्न दिने होइन। हामी उहाँको पछाडि छाती थाप्न, गोलीको चाहिँ छाती थाप्न परे पनि तयार छौँ। जुनसुकै स्थितिमा हजुरको साथमा हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि हामी तपाईँको साथ दिनेछौँ। हजुर अगाडि बढ्नुहोस्। यति भन्दै मेरो दुई शब्द यहाँ बन्द गर्न चाहन्छु। जय नेपाल। मैले सम्पूर्ण सालमा जागिर खाएँ, भनेरै लगाएर जागिर खाएँ र राजाको आयोगमा चाहिँ जुन राजाको सक्रिय कार्यकालमा चाहिँ मेरो त्यो आयोगमा नाम पनि निक्लिएर म विस्थापित हुनु पनि पर्यो होइन। जे होस् गर्न चाहँदा चाहँदा पहिलेका हामीले नदिएको यदि उहाँको त गर्ने इच्छा त चाहना त रहेछ नि त होइन। उहाँले नगर्ने होइन, हामी प्रत्यक्ष उहाँसँग भेटघाट गरेर जति पनि काम कुराहरू गर्न पनि सक्छौँ। उहाँको मनमा यहाँका जनताहरू रहिरहन् होइन, उहाँ पनि हाम्रो मनमा रहिरहनु र यति भन्दै
नै मलाई दुःख लाग्छ कहिले कहिले। नेपाली काङ्ग्रेस त हामी पहिल्यैदेखि जन्मिनु भुइँमा जन्मिने बित्तिकै हाम्रा बाबाहरू बाजेहरू पनि नेपाली काङ्ग्रेसका रगत, नेपाली काङ्ग्रेसको पानी खाएर बित्नुभयो र हामी पनि जन्मिनु बित्तिकै हामी गर्वबाट नै नेपाली काङ्ग्रेस भनेर आएका हौँ। तर अघि एउटा भाइले भन्नुभयो नेपाली काङ्ग्रेस त अहिले तहनसै भयो, के भयो, मेलमिलापहरू पनि भएन। साँच्चै नै यो दुःख लाग्दो छ। नेपाली काङ्ग्रेस पहिला योभन्दा 5-6 वर्षको नेपाली काङ्ग्रेस कस्तो थियो, अहिलेको नेपाली काङ्ग्रेस कस्तो छ, कस्तो अवस्थामा छ। यो हुनुको कारणै रामचन्द्र पौडेलले जोशी सरलाई कहिल्यै पनि ठाम नदिएर सधैँ डसेको डसे, कहिले आफू पनि नहुने, जोशी सरलाई पनि हुन नदिने, हुन नदिने, यही विवादको कारणले नै यस्तो भएको हो भन्ने म ग्यारेन्टीको साथ भन्न चाहन्छु। र यस्तो हुनु हुन्थेन, किनभने यदि रामचन्द्र पौडेलको घैँटामा घाम लागेको भए, जोशी सरलाई त्यस्तो नगरेको भए, रामचन्द्र पौडेल तनहुँ जिल्लामा साँच्चै नै जोशी सरसँग मिलेर गएको भए प्रधानमन्त्री पनि बन्थ्यो, पार्टीको सभापति पनि बन्थ्यो। ऊ आफै चाहिँ नि, ऊ आफै बेमानी भएर अहिले आफू पनि बनेन, जोशी सरले पनि बन्दैन। यो त के हो भने लाखुले आफ्नो ठाउँ पनि गुट पनि भत्काउँछ अरे, अर्काले बनाएको गुट पनि भत्काउँछ अरे। ठ्याक्कै लाखु हनुमानै भयो। त्यसो भएर साथीहरू, यसमा चाहिँ हामी लाग्नुपर्छ। जो काम गर्छ, अघि नै भाइहरू, एउटा भाइले भन्नुभयो पौडेलले काम गरेको तनहुँ जिल्लाले देखाउनुहोस् त भन्दाखेरि देखाउन सकेन अरे कि। जोशी सरको काम गरेको के के छ भनेर इतिहास भन्ने भने यहाँ धेरै छन् भनेर चाहिँ सकिँदैन होला। त्यसै भएर म धेरै बोल्दिनँ, यति भन्दै आज यो दुई शब्द यहाँ दिएको छु। हस्त धन्यवाद, जय नेपाल।
एउटा मिलनको स्मरण गराउँछ, सुरुवात गराउँछ। कुनै पनि मन फाट्छ भने फेरि यसरी नै मिल्दै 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 जाने हो भने अनि त्यो जुट्न जान्छ। त्यसकारण यो एउटा शुभ सन्ध्या हो। अवश्य पनि यसभन्दा अगाडि सम्पूर्ण वक्ताहरूले जसरी पार्टीभित्र भएको गुटबन्दी, यो एउटाले अर्कोलाई तल झार्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई फेरि यसरी नै हामी आपसमा जुड्दै जुड्दै जाने हो भने फेरि एक हुने सङ्केत ल्याउँछ भन्ने आजको यस शुभ सन्देश हो। पूर्ववक्ता साथीहरूले सबै कुरा भनिसक्नुभयो। चिन्ताको विषय छ पार्टीभित्र। आज नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने हो भने 36 सालदेखि हामी आफैले बेहोरेको हो, हामीलाई आफैलाई पनि थाहा छ।
के भयो भोट हालिदिया हो के अरे, के भयो कति आयो भोट?
केमा?
राख्न गइरहेको छु। र आज हामीले यस ठाउँमा हाम्रा पुराना नेता, हाम्रो यस विकासका चाहिँ एउटा मूल यस ठाउँको, यस जिल्लाको श्री गोविन्द राज जोशीज्यूलाई हामीले भेटघाट गर्न पाइएको एउटा शुभ अवसर छ। यसमा हामीले के माग त भन्दाखेरि अब हाम्रो एउटा अग्रज, हाम्रो अभिभावक, जे भने पनि हाम्रो सुख दुःख पिसाउने ठाउँ, देखाउने ठाउँ, रुनी कराउने ठाउँ यही नै हो, उहाँ नै हो भन्ने कुरामा हामीले चाहिँ मनन गरेर र आज हाम्रो यो देशकै भनौँ अवस्था, अब यो ठाउँको मात्रै किन भन्ने र सधैँको धुलो खाएर सधैँको चाहिँ हिलो र मैलो यस्तो भएर बसिरहनु परेको छ। आज यो अवस्थाले कहिलेसम्म हो, कहाँसम्म हो भन्ने कुरो चिन्तै छ। चासो र चिन्ता सबैलाई यही नै हो, यही नै छ भन्ने कुराहरू यहाँहरू हामी सबैमा मनन छ। र यसलाई अब हामी के कसरी, को अगुवाई भएर कसलाई बनाएर यसको भविष्य उज्जवल हुन्छ, हाम्रो विकास हुन्छ, हामीले सुविधा पाइन्छ। हरेक बिजुलीको नि समस्या त्यस्तै छ, खानेपानीको नि व्यवस्थित छैन, बाटोको हालत यही छ, अरू अन्य स्वास्थ्य चौकीको हालत यही छ, एउटा सिटामोल खान बजारै पुग्नुपर्छ। यस्तो यस्तो अवस्थालाई हामीले सबैले उहाँमाथि हामीले चाहिँ एउटा चाहिँ आशा गर्दै दुःख देखाउने के अरे कुरो यो मौका हो।
त्यतिखेर उहाँले स्कुल चाहिन्छ, पढ्नुपर्छ सबै, सामाजिक विकास र व्यक्ति विकास हुन्छ। सामाजिक विकास भनेको बाटो, पानी, बिजुली। व्यक्ति विकास भनेको आफ्नो बच्चा पढाउने, जागिर खुवाउने हो व्यक्ति विकास भनेको। त्यस कारणले उहाँले त्यहाँ धेरै स्कुल दियो। अहिले त्यो स्कुलमा कतिवटा स्कुलमा त तपाईँको माविको चाहिँ धरोटी मात्रै राख्नुलाई चाहिँ अस्थायी स्वीकृति लिन 1 लाख रुपियाँ चाहिन्थ्यो, निभाविको 50,000। उहाँले निःशुल्क यो रामथुमको स्कुल पनि उहाँले निःशुल्क के अरे स्वीकृति दिएको। त्यस कारणले म तपाईँहरूलाई भन्नु खोजेको कुरा के हो भनेदेखि गर्नु पर्यो नि त। हिजो पनि मन्त्री थियो, आज पनि मन्त्री छ, जुनै पनि पार्टीको धेरै पार्टी छ, किन नगरे? गर्नु परै परेन। म दावाको साथ भन्न चाहन्छु, अन्त मैले धेरै गरेँ यही रामथुम्कीमा, यही सेरोफेरो 30 जना त यहाँको गरिब दुर्वा र चाहिँ तपाईँको सार्की तपाईँ दलितहरूको बच्चाहरू 30 जना त्यो डाँडाको मात्रै भर्ती गरिदिए। हेर्नुहोस्।
पनि कुरा त साथीहरूले भनिसक्नुभयो, मन्त्रीज्यूले भन्नुभयो, तर पनि मलाई लागेको कुरा म भन्छु। आज जति हामीलाई सुख थियो, उहाँ मन्त्रीज्यू हुँदाखेरि म जान्थेँ, फलानाले दुःख पायो सर, उसलाई जागिर दिनु पर्यो, स्कुलमा जाने अफिस कोठा छैन सर, म स्कुलको अध्यक्ष हुँ, त्यहाँ पैसा हालिदिनु पऱ्यो भन्थेँ। उहाँले माध्यमिक स्कुलमा 25,000 हाल्नुभयो, त्यहाँ त्यो अफिस कोठा बन्यो, सारा गर्नुभयो। सारा कतिको छोरालाई चाहिँ पुलिसमा गरिदिनु भयो, कतिको छोरालाई आर्मीमा गरिदिनु भयो, कतिलाई चाहिँ अब मास्टरमा जागिर खुवाइदिनु भयो। सारा उहाँ जस्तो नेता हामीले नपाउनु, उहाँलाई वञ्चित गर्नु, यो हामीलाई वञ्चित गरे आउनु। तर यहाँ एक दुईजनाको चाहिँ नि कारणले गर्दा हाम्रो नेतालाई चाहिँ नि मानिस गर्न पाउँदैनन्। यो कुरो मैले बारम्बार पार्टी कार्यालयमा गएर मैले भनेको छु। जब गोविन्द जोशीलाई पार्टीले राम्रो तरिकाले लिँदैन, हेर्दैन, तब तक तनुको भविष्य राम्रो हुने छैन। तपाईँले के गरे भन्दाखेरि मलाई देखेर आजभोलि मुन्टो फर्काउँछन् साथीहरू, तर फर्काऊ, म नि काङ्ग्रेस हो, तिमी नि काङ्ग्रेस हो, सही कुरो बोल्न पाइन्छ यहाँ भनेर म डटेर मैले अब मान्य मन्त्रीज्यूको कुरो मैले राख्छु। अब तपाईँलाई म एउटा कुरो के भन्छु भनेदेखि हामी कोसिस गर्छौँ तपाईँलाई पार्टीको टिकट दिनुपर्छ भनेर, तर यदि कोसिस गर्दा गर्दै पनि पार्टीले टिकट दियो भने तपाईँ स्वतन्त्र उठ्नुपर्छ। तपाईँले हामी एउटा भोट तपाईँलाई हामी दिन्छौँ, अरू फेरि हामीले दिने बाटो हुन्छ। हामी कसलाई दियो? काङ्ग्रेसलाई दिने हो, तर चिन्ह अलिक फरक पर्छ। त्यो चिन्ह हामी घर घर गएर चिन्हमा देऊ या काङ्ग्रेसलाई भनेर हामी भन्न सक्छौँ। त्यसमा चाहिँ सुन्नुहोस्, मलाई त के लिनु केही छैन, म सही मान्छे हो, सही मान्छे मूल्याङ्कन गर्ने हो। तपाईँ जस्तो मान्छेले यदि पन्छाएपछि नेपाली काङ्ग्रेसको भविष्य छैन। तनहुँ जिल्लामा सधैँ हामीले चाहिँ आपतमा पर्छौँ। तपाईँ आएर यो तनहुँवासीलाई तपाईँले उपकार गर्नुपर्छ। तपाईँ स्वतन्त्र लड्नुहोस्, पार्टीले टिकट दिएन भने त्यसमा हामी तपाईँको पछि लाएर तपाईँलाई चुनाव जिताउनेछौँ। यसमा तपाईँ सन्देह लिनु पर्दैन।
तैपनि जहाँ जाँदा पनि देशको अवस्था देख्दा, जुन तरल अवस्था देख्दाखेरि हामीलाई पनि एउटा, हुन त मेरो जहाँ रहे पनि, जुनै पार्टीमा लागे पनि हामी एक देशको एक सिपाही हौँ। आफ्नो आफ्नो सिद्धान्त हुन्छ। राजनीति भन्ने कुरा कस्तो हुँदो रहेछ भने यदि सही राजनीति
अलि अगाडि अगाडि। समुद्रजी तपाईँ कहाँ जाने हो? खै समुद्र कहाँ जाने?
समुद्र सर, समुद्र सर।
ए
यतिखेर आउनु पऱ्यो कि हजुर नै आउनु पऱ्यो तनाउमा भन्थे, त्यही सुनेर आउनुभयो कि जस्तो नि लाग्यो मलाई। मेरो नाम ज्ञानमाया नेपाली हो। हजुर, भण्डारी सरसँग अस्ति मैले त्यही भन्थेँ।
म आइहालेँ के अरे।
हजुर, आइहाल्नु, त्यही सुनेर आउनुभयो जस्तो खुसी लाग्यो मलाई।
सर आजको अन्तिम भयो कार्यक्रम।
होइन, अस्ति अलि लामो गर्ने, त्यसपछि अहिले दुईवटा तिनवटा, आज तिनवटा मात्रै छ। त्यो बिहान मजकोटमा एकजना मान्छेको बितेको त्यहाँ गएँ, त्यसपछि म पनि आज यहाँ। अब भोलि चाहिँ अलि लामो छ।
सुरुमा अब होइन यो बाबुले भन्नुभयो यहाँका खानेपानी, अब पहिला सुरुमा हाम्रा धेरै समस्या केही थिएन यहाँ। त्यस्तो बेलामा उहाँले पानीको व्यवस्था गर्नुभयो र बाटो पनि त्यति बेला नगरेको भए हामीलाई लाग्छ के हुन्थ्यो के हुन्थ्यो जस्तो। त्यही कारणले हामी कहाँ 4 घन्टा 5 घन्टा लाएर हिँड्न पर्थ्यो दाजुभाइ दिदीबहिनीलाई, बिरामी हुँदा कति अप्ठ्यारो थियो। यस्तो अवस्थामा उहाँले बाटो चाहिँ गोरेटो गोरेटो भनेर त्यति बेला ल्याइदिनु भएर अहिले हाम्रो यहाँ पिच भएर हामीलाई सजिलो भएको छ। र समस्याहरू त अब धेरै समस्याहरू ती झिना मसिना समस्या धेरै नै छन्, हाम्रा सम्पूर्ण हुन सकेका छैनन्। अब कति कति समस्या छ, यो समस्यालाई पूर्ण गर्ने अहिले हामीले अवसर पायौँ। उहाँ यहाँ उपस्थिति भइदिनाले हामी धेरै सबै दाजुभाइ दिदीबहिनी यति हर्षित हुनुहुन्छ र त्यस कारणले अब हामी आज पनि आज यो मान्छेहरू अझ धेरै भनिसकेको हो भन्न त, तैपनि अब बिहानको मौका सबैलाई घर धन्धन गर्नुपर्ने, त्यस कारणले गर्दाखेरि अलि अझ ऊ नभएको हो र सबै हर्षित र खुसी हुनुहुन्छ। यहाँ हजुर उपस्थिति भइदिनाले धेरै मान्छेहरू खुसी भइरहनु भएको छ, हजुरलाई धन्यवाद छ। र फेरि पनि यहाँका समस्याहरू पूर्ण गरिदिनु होला। पूर्ण समस्या गरेर यहाँका समाधानहरू विभिन्न छन्। अब अहिले त्यो सबै कुरो वर्णन गरेर सकिँदैन, अब हतार पनि भएको छ। मेरो यति भन्दै म यति दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय नेपाल, धन्यवाद। सबै उपस्थिति हुनेहरूलाई पनि सबैलाई धन्यवाद दिँदै म बिदा भएँ।
मैले तपाईँहरूको घर घरमा गएर, गाउँ गाउँमा गएर एकचोटि दाजुभाइ दिदीबहिनीहरूसँग भेटौँ, यिनै कुराहरू राखौँ र फेरि अर्को भेटमा तपाईँहरूसँग बसेर निर्णय गरौँला। तपाईँहरूभन्दा बाहेक मैले कुनै निर्णय गरेर यो मान्नुहोस् भनेर भन्नु राम्रो हुँदैन। त्यसै भएर यो जटिल समस्यालाई मैले आज तपाईँहरूको अगाडि राख्नको लागि म यो गाउँ गाउँमा हिँडेको छु र म नहुँदा पनि म बाहिर, म अब त भोलि पर्सि तपाईँहरूले यो विषयमा बस्नुहोला, छलफल गर्नुहोला र के गर्दा उचित हुन्छ मलाई पनि राय सल्लाह दिनुहोला, के गर्दा उचित हुन्छ पार्टीका पदाधिकारीहरूलाई पनि सल्लाह दिनुहोला र यो परिस्थितिबाट जिल्लालाई मुक्त गराउनको लागि तपाईँहरूको सहयोगले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। अब स्थानीय निकायको निर्वाचन अगाडि र सङ्घीय र प्रदेशको निर्वाचन अगाडि म फेरि तपाईँहरूको गाउँमा आउनेछु, तपाईँहरूसँग भेटघाट गर्नेछु। यिनै कुराहरू भनेर यहाँ आइदिनु भयो त्यो बिहान यस्तो जाडोमा, यसको लागि म तपाईँहरूसँग दुःख पनि व्यक्त गर्छु र तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म अहिलेलाई तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आजको प्रमुख अतिथि
ज्यूको चाहिँ आगमन उपस्थिति र आज यो भेटघाट कार्यक्रमको सन्दर्भमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गरेर जानुभएको छ र अलिकति उहाँले पृष्ठभूमि पनि राखिसक्नु भएको।
साँच्चैकै यो ठाउँको विकासको निमित्त मैले त योभन्दा अगाडि पनि चाहिँ यो पहिलाको चुनावमा जोशी सर आउनुहुन्छ भने म प्रत्यक्ष बाहिरै छाप लगाएर भोट हालेर म दिने हो, अनि उहाँको प्रचारमा पछि लागेर पनि हिँड्ने हो भनेर मैले यहाँ कतिजनासँग पनि भनेको थिएँ। तर दुर्भाग्य हाम्रो सरले चाहिँ त्यतिखेर चाहिँ अब बाध्य भयो, हाँप्नलाई पर्यो र त्यो हाँप्न परेपछि अब हामी अब चुपचाप लागियो बसियो। आखिर हार जित त एउटाले अब जित्छ।
अब त्यो रिन्यू गरेका छैनौँ र हामीले त करिब 2200 कार्यकर्ताले त, हामी सक्रिय सदस्यले त यदि सरको रिन्यू हुँदैन भने हामी राजीनामा गर्छौँ भनेर यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 2200को नामावली हामीले बुझाएका छौँ। त्यसको कुनै सुनवाई भएको छैन। 2200ले छोडे छोडो, यी छोड्नेहरू सबै गर्वे काङ्ग्रेस, फेरि पुराना काङ्ग्रेस, गर्वे काङ्ग्रेस, इमान्दार काङ्ग्रेस छन्। अब उहाँहरूले चाहिँ अरू पार्टीका मालेबाट, हिमालयबाट, राप्रपाबाट ल्याएर भने जितिएला होइन, गोविन्द राज जोशीलाई नेता मान्नेहरूलाई हटाइदिने, बरु अरू पार्टीबाट मान्छे ल्याउने, यस्तो पो छ त बुद्धि त हाम्रा नेताको। अब त्यस्ताले कस्तो सङ्गठन गर्ने हुन्, कस्तो राजनीति गर्ने हुन्? त्यसैले अहिले पार्टीको भिजन पनि स्पष्ट छैन। हामीले यहाँ रामचन्द्र पौडेललाई नै उदाहरण दिउँ न, अरू कहाँ जानुपर्छ र? आफू यहाँ चुनाव हार्दैछन्, उनी बाबुराम भट्टराईलाई चुनाव जिताउन मर्स्याङ्दी तरेर दुई दुई पटक मर्स्याङ्दी तरेर उनी बाबुराम भट्टराईको आमसभामा गएर भाषण गरेको यहाँहरूले सुन्नुभएकै होला। आखिर बाबुराम भट्टराईले जित्यो, उनीहरूले हारे। त्यसैले यस्ता नेतृत्व, यस्तो विचारविहीन, अहिले काङ्ग्रेसको सिद्धान्त पनि स्पष्टै छैन। काङ्ग्रेसको र कम्युनिस्टको सिद्धान्त एउटै देखिन्छ होइन? सङ्घीयता भन्छन्, धर्मनिरपेक्षता भन्छन्, गणतन्त्र भन्छन् होइन? बीपीले त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्नुहुन्थ्यो होइन? अब अहिले त काङ्ग्रेसको र कम्युनिस्टको सिद्धान्त के हो भनेर सोध्ने हो भने।
म गर्छु भन्ने नेता हाम्रो अगाडि हुनुहुन्छ। मलाई यही गर्व लाग्छ। त्यही भएर हामीले यस्तो मान्छे पाइएको छ। अब हामी कार्यक्रममा लाग्छु म।
गाउँको धेरै इतिहास पहिलादेखि मैले यो तामु गाउँ मेरो गाउँभन्दा नि माया लाग्छ। तर म सर्वप्रथम त अस्ति भर्खरै यो बाढी पहिरोले यस गाउँमा दुईजना मान्छेको चाहिँ देहावसान भएको छ। एउटा चाहिँ हाम्रो दिलबहादुर दाईको चाहिँ नि बुहारी, एउटा मेरो काकी भन्छ, उहाँ चाहिँ यो काकी विद्वान, उहाँहरूको सम्झनामा सर्वप्रथम त म उहाँहरूको सम्झना गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी किन आएको भन्ने कुराहरू खासै चुनाव पनि केही थिएन। अहिले केही चुनाव भने तपाईँहरूसँग भोट माग्नु आएको नि, तपाईँहरू डराउनु पर्दैन, तपाईँहरू भोट जेमा हाल्नुहोस् हामीलाई केही छैन। तर कुरा के छ भने अब यसो गाउँ भ्रमणको कुरामा अहिले गोविन्द राज जोशी सरसँग मैले चिनेको 35 सालबाट म उहाँको नजिक भएको र उहाँले के भने सुकुम तिमी।
मन्त्री गृहमन्त्री जोशीज्यूबाट यो दौरे पँधेरामा आफ्नो आफ्नो लागेका विकासको कुराहरू पहिला गरेका अब आउने क्रममा गर्छु भन्ने भावना बोकेर आएर हामीलाई यो जनतालाई सुझाव दिनुभएकोमा धेरै धेरै यसरी आशा पनि थिएन, आउनुभएको छ, आउनुभयो र हामीलाई।
ताली बजाऊ, ताली ताली।
खुसी लागेको छ। किनभने हामीले आफ्नो नेतालाई को ले भएको कुरा के हो कसो भन्ने कुरा यथार्थ रूपमा उहाँबाट अहिले हामीले जुन सुन्यौँ, यसबाट चाहिँ के भने उहाँ अन्यायमा पर्नुभएको भन्ने कुरो मलाई लागेको छ। र उहाँ जस्तो नेता अब गएको चुनावमा यो तनहुँ जिल्लामा 6 सिट हार्यो। सुन्नुहोस् है, हार्यो। हार्नको कारण म त त्यो बेला उसको चुनावमा यहाँ थिइनँ।
म अमेरिकामा थिएँ र अमेरिकामा मैले सब देखेँ। अब को को साथीले के के गर्नुभयो, पार्टी अफिसमा को को साथीले के के भन्नुभयो, पार्टी अध्यक्षले के भन्नुभयो, यी सबै कुरा चाहिँ मलाई छर्लङ्ग छ। म चाहिँ के भने यहाँ चाहिँ मेरो चाहिँ सेयर गरेर मैले राखिरहेको छु। र कुन कुन साथीले आफ्नो हैसियतभन्दा बढी कुरा गर्नुभयो, कुन कुन साथीहरूले के के गर्नुभयो भन्ने कुरा पनि मैले चाहिँ सेयर गरेर राखेको छु। त्यसमा चाहिँ चुनाव हार्न कारण धेरै छ। अब यहाँको भन्नुमा चाहिँ के भने गोविन्द राज जोशी बारीमा उठेको उसले सारा कुरा भन्यो, त्यस हुनाले चुनाव हारियो भन्ने यहाँ कुरा आयो, सुनियो यहाँ आएपछि। तर त्यो होइन। नेपाली काङ्ग्रेसलाई हराउनको लागि तनहुँ जिल्लामा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म शक्ति लागेको थियो। उहाँ देखिएको थियो, यहाँ के तपाईँलाई के थाहा, अब देखिएको थियो। र त्यसो भएको हुनाले यो वास्तवमा चाहिँ अब हाम्रो जुन गोविन्द जोशीज्यू हाम्रो जुन नेता हामीले मानेका छौँ, उहाँले आएका हौँ र मान्दछौँ भने र उहाँले आफ्नो यथार्थ विवरण भन्नुभयो। मलाई त के लाग्छ भने मेरो आफ्नो हैसियत है, अरूलाई भन्नु मलाई केही पनि छैन। म कसैसँग डराउनेवाला पनि होइन, कसैले केही भन्छ भन्नेवाला पनि होइन। मलाई फलानु किन गयो त्यहाँ भन्यो, कसै अहिले आयो कुरा त्योसँग म डराउनेवाला होइन। त्यसमा चाहिँ म यथार्थ कुरा भन्छु के भने म उहाँलाई म के आग्रह गर्छु, उहाँलाई म के आग्रह गर्न चाहन्छु, मेरो मनमा लागेको कुरा म भन्न चाहन्छु भने अब पार्टीले हुँदासम्म पार्टीले उहाँलाई टिकट दियो, उहाँलाई नेपाली काङ्ग्रेसमा आबद्ध गराओ, जुन कारवाही गरेको छ त्यो फुकुवा गरेर गराओ र उहाँ टिकट दिएर भन्दा आउनुहोस् भन्ने हामी चाहन्छौँ। यदि आउनु भएन, उनीहरू टिकटै दिएन भने पनि उहाँ कुनै स्वतन्त्र रूपमा गर्ने कुरा आयो, पार्टीको मान्छे नभएपछि त्यो हुनुभयो भने पनि उहाँलाई स्वागत गर्न चाहन्छु। त्यति भन्दै र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। जय नेपाल।
हाम्रो।
म नमस्कार गर्छु। मलाई आयो चिन जानुभयो।
मलाई त ताली हानिदिउँ क्या हो।
जग्गाको बारेमा त्यस्तो गर्नु।
ल हजुर।
उमेर सोध्नुहुन्छ भने 75, नाम भन्नुहुन्छ भने शिव थापा। माओवादीसँग लड्ने 400-500 जना मै हो, काङ्ग्रेस टेकाउने नि म हो यो गाउँमा, यो ठाउँमा।
कम्युनिस्ट पार्टी छ यहाँ। अब उसले अब चाहिँ के गरेको छ, अब चाहिँ हामीले चाहिँ गर्नु पर्यो अब होइन। हाम्रो कङ्ग्रेस
विजय गराउँ र त्यही साथमा हाम्रो विकासको मूल अझ फुट्नेछन् भन्ने भन्दै राख्दै भन्ने शब्द राख्दै म यहाँहरूसँग बिदा हुन्छु। होस् त, धन्यवाद।
होला कति 20-30 घरमा अनि 15-20 घर त छ होला गुरुङ घर। धेरै छ नि त्यहाँ त्यो।
त्यो त
हार्दिक अनुरोध गर्छु। र यसै माल्यार्पण गर्न हार्दिक अनुरोध गर्दछु।
त्यसको बेसै के अरे उनी आवाजै सुनिएन।
मन्त्री भएर काम गरिसक्नुभएका आदरणीय गुरु श्री गोविन्द राज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
रुख उहाँको हुन्छ, उहाँको स्वतन्त्र हुन्छ, यो पनि भइरहेको।
देवघाटकै विकासको लागि पनि केही पनि भएन होइन। त्यसो भए हुनाले एकपटक चाहिँ तपाईँहरूले वरिपरिका मान्छेहरूलाई सबलाई सम्झाएर म अर्कोचोटि एकपटक त आउँछु फेरि चुनावको बेलामा होइन, तर त्यो बेला भिडभाड हुन्छ फेरि।
म पस्किन्छु, तपाईँको इच्छा स्वतन्त्र छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ।
तर मैले मेरो विचार अभिव्यक्त राख्ने जमर्को गरे हो, त्यो सुनिदिनुहुन्छ भन्ने मेरो आशा आयो कुरा।
राखेको छन् कतिपय मान्छेहरू यहाँ। त यहाँ यति समस्या छ कि हजुरको यहाँ मेन पानी छैन। यहाँ पानी यहाँ तपाईँ 20-25 घरले खाने धारा एउटा छ त्यहाँ, यो त्यहाँ पानी आउँदैन हेर्नुहोस्।
एउटा राम्रो अवसर हो। हाम्रो ठाउँमा हाम्रो नेतासँग हामीले केही कुराहरू उहाँका सुन्ने, हाम्रा कुराहरू भन्ने अवसर आज जुन मिल्यो, यसका लागि आजका प्रमुख अतिथिलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि हाम्रो शिवशङ्करजीले भने जस्तै आजको बाहिरको मौसम जस्तै नेपालको राजनीतिक वातावरण त्यस्तो सफा छैन। जनताको तहमा भन्दा नेताहरूको तहबाट राजनीति बर्बाद भइराखेको छ। गणतन्त्र र लोकतन्त्रको धज्जी उडाएर आफ्ना फाइदाहरू लिने कुरामा प्रमुख नेताहरूले लाजै नमानिकन देशका सबै मान्छेहरू अन्धकारमै छन् झैँ कामहरू भइराखेको छ। यो समयमा व्यक्तिगत रूपमा तनहुँको काङ्ग्रेसको निर्माणको जग खडा गर्ने, नेपाली काङ्ग्रेसको सबल नेतृत्व गर्ने, तीन तीन पटक तीनवटा मुख्य मुख्य मन्त्रालयहरूमा सफल कामकाज गर्न सक्ने र पार्टीले आफैले स्वीकार गरेर सहमहामन्त्री जस्तो जिम्मेवारीमा पुर्याइसकेको नेतालाई बिना कारण कारवाही गर्ने जुन प्रक्रियाहरू नेपाली काङ्ग्रेसमा देखिएको छ, यसले नेपाली काङ्ग्रेसमा काम गर्ने तमाम अधिराज्यभरिका लाखौँ कार्यकर्ता र नेताहरूलाई निश्चय पनि धेरै विचलित बनाएको छ र राजनीतिक सुरक्षा कसको छ कसको छैन भन्ने सवाल पनि उठाएको छ। र यो सन्दर्भमा नेपाली काङ्ग्रेस मात्रै नभई अन्य पार्टीहरूमा पनि वैचारिक हिसाबले हिजो माओवादी द्वन्द्वकालमा आफ्नै पार्टीभित्र 9-9 महिना हिरासतमा बस्ने बाबुराम भट्टराईको व्यथादेखि हिजो मात्रै 2 दिन अगाडि सम्पन्न भएको एमालेको महाधिवेशनको परिणाम भीम रावल जस्ता मान्छेलाई 223मा मात्रै खस्नु जस्तादेखि अब जुन प्रकारको गतिविधिहरू नेपालको राजनीतिमा देखिराखेको छ, यो धेरै चिन्ताको विषय हो। अब यी कुराहरू हामीले।
सबै कुरा रेडी छ।